सबैजनालाई आउने गीतै हामी गाउन लागिरहेका छौँ। अनि यो गीत चाहिँ अलिकति सुसमाचार टाइपको होइन, हामी सबैलाई थाहा छ येशू ख्रीष्ट जन्मिनुभयो, येशू ख्रीष्ट जन्मिनुभयो, येशू ख्रीष्ट संसारमा आउनुभयो। अनि यो गीतले चाहिँ येशू ख्रीष्ट संसारमा किन आउनुभयो भन्ने कुराहरू चाहिँ हामी यहाँ बुझ्न सक्छौँ र के गर्नुपर्छ त उहाँ संसारमा आएपछि भन्ने कुरा छ। तपाईँ सबैलाई आउँछ यो गीत, गीतको बोल चाहिँ लौ न च्याक्क सुनिदेऊ है, सबैलाई आउँछ, गाइदिनु होला है, अलिकति बिग्रियो भने थाहा हुँदैन, गाइदिनु होला ल। अघि यस्तै ताली बजाएर साथ दिनु ल।
लौ न च्याङ्बा सुनिदेऊ, मुक्तिको भाका सुनिदेऊ। लौ न च्याङ्बा सुनिदेऊ, मुक्तिको भाका सुनिदेऊ। तामाङ सेलोमा गाउँदैछु है। कलवरी साँच्ची नै रहेछ तिम्रो मेरो मुक्तिको निम्ति येशू धरतीमा आएछ। तिम्रो मेरो मुक्तिको निम्ति येशू धरतीमा आएछ।
ताली कम नगर्नु है। के रोएर बस्यो कोप्छ आँसु पुछ्ने स्वार्थी संसारमा, के हारेर बस्यो जित कलवरीमा छ आऊ है येशूमा। सुने हो। के रोएर बस्यो कोप्छ आँसु पुछ्ने स्वार्थी संसारमा, के हारेर बस्यो जित कलवरीमा छ आऊ है येशूमा। निहाल तिमी ख्रीष्टलाई रित्तो पाउनेछौ तिमीले जीवनमा। निहाल तिमी ख्रीष्टलाई रित्तो पाउनेछौ तिमीले जीवनमा। लौ न मैच्याङ सुनिदेऊ, मुक्तिको भाका सुनिदेऊ। लौ न मैच्याङ सुनिदेऊ, मुक्तिको भाका सुनिदेऊ। तामाङ सेलोमा गाउँदैछु है। कलवरी साँच्ची नै रहेछ तिम्रो मेरो मुक्तिको निम्ति येशू धरतीमा आएछ। तिम्रो मेरो मुक्तिको निम्ति येशू धरतीमा आएछ।
खै ताली चाहियो ताली। अगाडि आएर नाच्न सक्नुहुन्छ है।
तपाईँले नाच्न सक्नुहुन्छ है?